जिन्दाबाद, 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 जिन्दाबाद। देश बचाऊ, जिन्दाबाद, देश बचाऊ, देश बचाऊ। हर हर दुर्गा, हर हर दुर्गा, हर हर दुर्गा, हर हर दुर्गा, दुर्गा आऊ, देश बचाऊ, दुर्गा आऊ, देश बचाऊ, दुर्गा आऊ, देश बचाऊ, दुर्गा आऊ, देश बचाऊ। हर हर दुर्गा, हर हर दुर्गा, हर हर दुर्गा, हर हर दुर्गा। दुर्गा आऊ, दुर्गा आऊ, दुर्गा आऊ, हर हर दुर्गा, हर हर दुर्गा, हर हर दुर्गा, दुर्गा आऊ, दुर्गा आऊ, हर हर दुर्गा, हर हर दुर्गा, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद।
यामा अभियन्ताहरूले
थाहा छ होइन, हामीले कति दुःख पायौँ, यहाँभन्दा दुःख पाउने ठाउँ छ? छैन नि। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु पर्यो भनेदेखि जुन दिन हाम्रो राज संस्थाको अन्त्य भयो 2058 साल जेठ 19 गते, त्यस्ता प्यारा राजा रानी जो हिन्दूका सम्राट थिए उहाँले सबैलाई सम्हालेर राखेको थियो। बौद्ध, किराँत, मुसलमान सबैलाई सम्हालेको थियो नि। आज तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने हिन्दू मात्रै भन्दाखेरि मुसलमानभित्र यही देशमा जन्मिने मुसलमानहरू पनि हिन्दू राज्य चाहियो भन्ने पक्षमा पुगेका छन्, छन् कि छैनन् भन्नुहोस्? उदाहरण तपाईँहरू मुसलमान हो नि, मुसलमान हो नि होइन? तर यहाँ कस्तो खालको खेल भयो भने हिन्दू र मुसलमानको लडाइँ लगाइदिने है। यो मिलेर बसेको देश, राजा हुँदा मिलेर बसेको देशलाई सिद्ध्याउने काम गरी। त्यसले गर्दाखेरि हामीलाई पुरानो नेपाल चाहिएको छ, शान्ति नेपाल चाहिएको छ, सुखी नेपाल चाहिएको छ। विदेशीले चलाएको नेपाल चाहिएको छैन, हामीले चलाएको नेपाल चाहिएको छ। त्यसले गर्दाखेरि हामी अहिले देश दौडामा छौँ र अहिले।